बालेनको सत्ताले, यो म सुशीला कार्कीको सत्ता भन्दिनँ, म यो बालेन शाहको सत्ता हो। त्यो अमेरिकनले पुरस्कार बाँड्छ नि कतिलाई, त्यो एउटा ज्ञानेन्द्र साई भन्ने भाइलाई दियो नि उसले अवार्ड, त्यो कुलमानलाई उसलाई बोलाएर, त्यसै दिँदैन नि कसैले पनि। नेपालीहरूले जसरी बालेन बालेन भने कुनै न कुनै दिन नेपालीहरूले छाती पिटी पिटी रुनुपर्ने दिन आएन भने त्यो दिन मलाई कसैले पनि यो फटा रहेछ भनेर मलाई भन्न सक्छ। नेपालीहरूलाई त्यो नुवाकोटका गोरु जुधाएको जस्तो विदेशीले जुधाइरहेछ। नमस्ते। युथ लिडर हैन, अथवा युवाहरूलाई नेतृत्वमा ल्याउने, नेतृत्व विकास गर्ने भन्ने एउटा केही टपिक दिएर यिनीहरूले एउटा प्रोग्राम चलाए। त्यहाँ बाबुराम भट्टराईदेखि हैन त्यस्ता खालका तत्त्वहरू जो विदेशीहरूबाट परिचालित छन् ती मान्छेहरूलाई ल्याएर त्यहाँ बहस चलाइयो। त्यो अमेरिकनहरूले फन्डिङ गरेर चलाएको युथ काउन्सिल के फ्रम के के भन्ने एउटा संस्था रहेछ। त्यो युवाको आवरणमा होस्, चाहे अभियन्ताको आवरणमा होस्, चाहे अरू अन्य आवरणमा होस्, त्यसका पछाडि विदेशी छ, विदेशीको फन्डिङ छ। अन्यथा यी भोकाहरूको औकात त्यो होइन, यिनको बुद्धि पनि त्यो होइन, यिनको विवेक पनि त्यो होइन। र अहिलेको सामाजिक सञ्जाल यस्तो डरलाग्दो छ, यो सामाजिक सञ्जालमा झुन्निएको छ दुनियाँ। यो घोप्टेहरूको युग, यो जेन्जी युगलाई घोप्टेहरूको युग पनि भन्दा रहेछन्। यो सामाजिक सञ्जाल हेरेर सामाजिक सञ्जालमा चर्का कुरा गर्ने, उत्ताउला काम गर्ने, उत्ताउला कुरा गर्ने मान्छेलाई लाइक गर्ने, अनि त्यसका कन्टेन्टहरूलाई सेयर गर्ने, अनि त्यसैलाई चाहिँ बडा गजबको मान्छे हो भनेर त्यो प्रचार प्रसार गर्ने काम देश विदेशमा रहे बसेका नेपालीहरूले आनन्दसँग गर्छन्। त परिणाम के आउँछ उनीहरूले थाहा पाउँदैन। नेपालीहरूको सबभन्दा दुर्बल पक्ष भनेको त्यही हो। त बालेन शाहले यति ठुलो बवन्डर मचाइदियो, म ओलीलाई सत्ताबाट हटाएको आक्रोश होइन है फेरि, यो यिनीहरूलाई हटाउनै पर्थ्यो, यिनीहरूलाई दण्ड दिनै पर्थ्यो, त यिनीहरूले दण्ड दिएको छैन। अहिले बालेनको सत्ताले, यो म सुशीला कार्कीको सत्ता भन्दिनँ, म यो बालेन शाहको सत्ता हो। एउटा महानगरपालिकाको मेयरले सत्ता निर्माण गरेको छ र प्रधानमन्त्री उसको कुरा सुनिरहेको छ है, उसले चाहिँ प्रस्ताव गरेका मानिसहरूलाई मन्त्री बनाइरहेको छ उसले, अहिलेको सुशीला कार्कीजीले। त्यसो भएको हुनाले यो जे खेल विदेशीहरूले खेलिराखेका छन् यिनीहरूको पनि ढिलो चाँडो भेद खुल्छ र यिनीहरूले पनि नाङ्गे झार नेपालीहरूले एक दिन पार्छ र यिनीहरूले पनि जसरी यो ओलीहरू प्रचण्ड देउवाहरू सत्ताच्युत भए त्यसरी नै सत्ताच्युत हुने ठाउँमा यिनीहरू ढिलो चाँडो पुग्छन्। यिनका गतिविधि, यिनका कर्म हेर्दाखेरि त्यो देखिन्छ। त्यसो भएर बालेनको जो गतिविधि अहिले देखिँदैछ यसले राष्ट्रलाई ठुलो एउटा दुर्भाग्यपूर्ण स्थितिमा पुगाइदियो। हाम्रा सामाजिक संरचनाहरू, भौतिक संरचनाहरू सम्पूर्ण ध्वस्त भएका छन्। उसले जेन्जी युवाहरूको आन्दोलनलाई अगाडि बढाउनका निमित्त कहाँ कहाँबाट उसले के के भूमिका खेल्यो त्यो सबै कुरा बाहिर नआए पनि त थाहा छ हामीलाई, उसले के के गरिराखेको थियो भन्ने कुरा होइन। मैले बालेन उदाहरण मात्रै दिएको, हामीले अहिले जसका कारणले यो राष्ट्र खरानी भयो त्यसका बारेमा सोच है नेपालीहरूले, नेपाली युवाहरूले पनि सोच है, बुझ है भनेर मैले त्यो बालेनको नाम लिएको। त्यस्ता सयौँ चाहिँ लफङ्गाहरू विदेशीहरूले उत्पादन गरिसकेका छन्। त्यो हरेक पार्टीभित्र छन्, त्यो राजावादी पार्टी चलाउनेहरूभित्र पनि छन् है। त्यो अमेरिकनले पुरस्कार बाँड्छ नि कतिलाई, त्यो एउटा ज्ञानेन्द्र साई भन्ने भाइलाई दियो नि उसले अवार्ड, त्यो कुलमानलाई उसलाई बोलाएर, त्यसै दिँदैन नि कसैले पनि। त्यसो भएर हरेक पार्टीभित्र उसले आफ्ना पपेट, आफ्ना चाहिँ दलालहरू अमेरिकनले पनि तयार गरेका छ, भारतीयहरूले पनि तयार गरेका छ, पश्चिमाहरूले पनि तयार गरेका छ, अहिले पछिल्लो समय त चिनियाहरूले पनि त्यो तयार गर्न थालेका छ। हरेक पार्टीभित्र यो चिनिया दलाल हो, यो अमेरिकन दलाल हो, यो भारतीय दलाल हो, यो पश्चिमाको दलाल हो भन्ने कुरा त्यसका कुराबाटै थाहा हुन्छ। अनि त्यसलाई कहीँ न कहीँबाट त्यसको त्यो ठाँटको जिन्दगी जो चलिराखेको छ त्यो स्रोत पनि आइराखेको छ उसलाई। ऊ त्यत्तिकै दलाल भएको छैन, दलाल भए बापत उसले रकम पाइराखेको छ र त्यसले काम गरिरहेछ। त्यसो भएर यो कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भने जस्तो यो बालेन शाहले जसरी यो सुशीला कार्कीले हल्लाइराखेको छ, मलाई लाग्छ यसको परिणाम राम्रो आउँदैन, आउनेवाला पनि छैन। त्यत्रो बर्बादी भयो बालेन शाह, न त्यो युवाहरूको मलामी गयो, न त्यो युवाहरू अस्पतालको शैयामा उपचार गराइराखेका छ, न त्यहाँ कसैलाई भेट्न गयो। भने कस्तो निरङ्कुश, कस्तो निर्मम मान्छे रहेछ यो। त्यस्तो मान्छेहरूबाट पनि समाज परिवर्तन हुन्छ? त्यस्तो मान्छेसँग पनि मानवीयता भन्ने कुरा हुन्छ त्यस्तो मान्छेसँग? त्यो आफैभित्र त्यो उसँग त्यो विवेक थियो वा थिएन मलाई थाहा छैन, त त्यस्तो बनाइदिन्छ क्या विदेशीहरूले, त्यस्तो निर्मम बनाइदिन्छ कि उसले अस्वाभाविक जब शान र मानको जीवन प्राप्त गर्छ, जो विदेशीहरूको ढाडस उसले चाहिँ प्राप्त गर्छ, त्यसपछि त्यो जे गर्न पनि तयार हुन्छ। उदाहरणको लागि बालेन शाह। त्यसो भएर एउटा नगरपालिकाको मेयरको परोक्ष वा प्रत्यक्ष रूपमा जो सरकार चलिराखेको छ उसको नेतृत्वमा भन्छु, त्यो सुशीला कार्की त देखाएको कठपुतली मात्र हो, त्यो बालेनको कृपाले पाएको। विदेशीहरूको डिजाइन चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने थियो है, के के समस्या पर्यो, उसले ऊ ब्याक भएपछि उसैको सिफारिसमा, त्यो जेन्जी भनेकै त्यो बालेन, त्यो बालेनको सिफारिसमा सुशीला कार्की सरकारमा आयो। र यिनका गतिविधिहरू पनि यिनले निर्णय गरिरहेछन्, अहिले के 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 निर्णय चाहिँ गरिरहेछन्, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन? मलाई लाग्छ त्यो हुनै सक्दैन। यिनीहरूको काम 6 महिनामा चुनाव गराउने मात्रै हो, यिनीहरूले पाएको म्यान्डेट त्यति मात्रै हो। र जनताले दिएको म्यान्डेट के हो भने, जेन्जीको रगतले चाहिँ यिनीहरूलाई दिएको म्यान्डेट चाहिँ के हो भने, त्यो मृत्युशैयामा छटपटाइरहेका ती घाइतेहरूले दिएको म्यान्डेट के हो भने, सङ्घीयता खारेज गर, भ्रष्टाचारीहरूलाई तत्काल समातेर कारवाही गर, कार्यकारी प्रधानमन्त्रीको चाहिँ एउटा व्यवस्था संविधानमै त्यो व्यवस्था गर। यी केही महत्त्वपूर्ण दुई तिनवटा कुराहरू थिए, त्यो एउटा पनि गर्दैन यिनीहरूले। आज त्यो अर्थमन्त्रीले कहाँ हो त्यो भनेको सुने मैले, यो सङ्घीयता खारेज गर्ने कुरा त कल्पना नगरे पनि हुन्छ भनेपछि त्यो एउटा जेन्जी युवा जो अस्पतालको शैयामा थियो उसले त्यो सुशीला कार्की भेट्न जाँदाखेरि भनेको छ, यो सङ्घीयताले देश बर्बाद भयो, राष्ट्रको अर्थतन्त्र डामाडोल भयो, प्रधानमन्त्रीज्यू म शैयामा छु तर त्यो खारेज गर्नु होला भनेर उसले लाखौँ नेपाली जनताको, करोडौँ नेपाली जनताको भावनालाई आत्मसात गरेर घाइते शरीर अस्पतालमा उपचारमा रहेको बेलामा भनेको युवाले त्यो अहिले पनि भिडियो सुन्न पाइन्छ। त सुशीला कार्कीको अर्थमन्त्रीले चाहिँ सङ्घीयता खारेज गर्ने, हामी यही संविधान अनुसार चाहिँ जाने हो, त्यो सङ्घीयता खारेज गर्ने कुरा त्यो कहीँ त्यो कल्पना पनि गर्न सकिँदैन, त्यो कहीँ छलफल भएको पनि छैन, त्यो हुँदैन भन्छ। अनि भ्रष्टाचारीहरूलाई जसले चाहिँ यो जेन्जी युवाहरूको आन्दोलनमाथि चरम दमन गर्यो, निरङ्कुश क्रूर दमन गर्यो, त्यो कहीँ पनि संसारमा त्यस्तो विरलै हुन्छ। लोकतन्त्रको आवरणमा शासनमा बसेका विदेशीका दलालहरूले जुन ढङ्गले नेपाली युवाहरूमाथि दमन गर्यो, जुन हत्या गर्यो, त तिनीहरूलाई त कानुन संविधान केही चाहिँदै चाहिँदैन नि। त्यो त शक्तिको दुरुपयोग गरेर राज्यको शक्तिलाई चाहिँ आफू अनुकूल उनीहरूले चाहिँ प्रयोग गरेर गरेको बदमासी हो नि। त्यो जिम्मेवार ठाउँमा बसेकाहरूलाई त समातेर तत्काल कटघरामा राख्नु पर्थ्यो नि यो सुशीला कार्कीको सरकारले, यो बालेनको सरकारले। त्यो गर्न त हिम्मत गरेन है। बालेन यदि स्वतन्त्र थियो भने अब आज बालेनले के भन्यो सुशीला कार्कीलाई थाहा छैन, भोलि थाहा होला, केही दिनपछि थाहा होला, उनले गर्ने निर्णयबाट थाहा होला। किनकि यिनको एडभाइजर, सल्लाहकार अथवा यिनको विवेक भनेको त बालेन हो। सुशीला कार्कीहरूको यिनका विवेकले, यिनका बुद्धिले त यो सत्ता पाएकै होइन। बालेनले गरेको डिजाइन अनुसारको जो उत्पात मचियो त्यसपछि न यिनीहरूले सत्तामा आउने यिनलाई यिनको भाग्य चम्किएको हो, नभए यिनले के कर्म गरेका थिए रे? सडेर बसेकाहरू घरमा बसेर नाति नातिना खेलाएर बस्नेहरूलाई सत्ता पाइन्छ सजिलै। त्यो बालेनको कारणले प्राप्त गरे हो। जेन्जी युवाहरू मारिएको मात्रै हो, देश खरानी भएको मात्रै हो। त्यसो भएर यो जे भइराखेको छ यो बालेनका बुद्धिले मात्रै भइराखेको छैन भन्ने कुरा त प्रश्न छ। त्यसो भएर यो जे अहिले हामीले देखिराखेका छौँ एक दुई हप्ताभित्रमा यो सत्ता निर्माण भइसकेपछि यो सत्ताका गतिविधिहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ यिनीहरूले अरू भयानक विपत्ति निम्त्याउनेवाला छ। किनभने यी पार्टीका नेताहरू पनि यिनीहरूको सम्पत्ति जलाइएको छ, यिनीहरूका घर जलाइएका छन्, यिनीहरूलाई जबरजस्ती गरेर चाहिँ यिनीहरूलाई चाहिँ राष्ट्रिय राजनीतिबाट बाहिर पारिएको छ। अब यिनीहरूले त यही संविधान पनि बाँचिरहेको, संविधान डिटेल नभएको र चुनाव पनि घोषणा गरे हुनाले अब त्यो चुनावमा हाम्रो चाहिँ शक्ति त्यहाँ केन्द्रित गर्नुपर्छ भनेर यिनीहरू अलिकति ढुकेर बसेको मात्रै हो है। परिस्थिति बिग्रिन खोज्यो, चुनाव नहुने स्थिति भयो भने यिनीहरूले यति ठुलो प्रतिशोध अथवा यति ठुलो विद्रोह गर्नेवाला छ यो पुराना यी पार्टीहरूले, काङ्ग्रेस एमाले माओवादी भन्नेहरूले, यो तिनटै पार्टी एक ठाउँमा बस्न सक्छ। यिनीहरू पनि विदेशीकै कठपुतलीहरू हो। अब विदेशीको कामै त्यही हो, फरक फरक चाहिँ ढङ्गले यस्ता तत्त्वहरूलाई उभ्याइदिने र अनि जुदाइदिने। त्यो नुवाकोटमा त्यो गोरु पाल्या हुन्छ त्यो किसानले, अनि जसको गोरु बलियो हुन्छ, मोटो घाटो हुन्छ, जसको जुरो ठुलो हुन्छ, अनि त्यसलाई ल्याएर वर्षै पछि त्यहाँ लडाउने गर्छ, जुदाउने गर्छ गोरुलाई। नेपालीहरूलाई त्यो नुवाकोटका गोरु जुदाएको जस्तो विदेशीले जुदाइरहेछ। अब जुत्छन् मुला नेपालीहरू, अब लाज पनि छैन नेपालीहरूलाई। त्यसो भएर मैले विवेकको प्रश्न उठाएको। त्यसो भए मुलुकको भविष्य मैले राम्रो देखिरहेको छैन। अब यसको अर्थ अब सम्पूर्ण रूपमा देश सकियो भन्ने होइन। नेपालमा सेनाले, मैले बारम्बार सेनाको बारेमा प्रश्न किन उठाइराखेको छु भने राष्ट्रको रक्षाको अन्तिम शक्ति सेना हो। सेनाका आफ्ना बाध्यता हुन्छन्, उसले के गर्ने के नगर्ने भन्ने होला उसको आफ्नो कुरा। अब मैले राष्ट्रको रक्षाको निमित्त किन उसले आफूले बल प्रयोग नगरेको भनेर मैले भने, तर अहिले पछिल्लो समय हरेक गतिविधिहरू हेर्दै गर्दाखेरि चाहिँ सेनाले विवेक प्रयोग गरेको र यिनीहरूको यो तथाकथित संविधानलाई पनि जोगाइदिएको, दलका नेताहरूलाई पनि सम्पूर्ण रूपले राजनीतिबाट बाहिर बस्नुपर्ने स्थिति नबनाएको र सबैलाई लड्नु त त्यसो भए मिलेर जाउँ त फेरि पनि भनेर सरकार निर्माण गर्नका निमित्त तिनीहरूको त्यो राष्ट्रपतिलाई पनि बचाएर राखिदिएको र जनतामाथि पनि दमन गर्न नचाहेको जो स्थिति सेनाको देखियो, उसले जे जे गर्यो त्यो राष्ट्रको लागि पनि एक हिसाबले राम्रै भयो भन्नुपर्छ। मैले हरेक घटनाक्रमलाई मैले हेरेँ अहिले पछिल्लो समय, मैले आफैले गरेका केही कुराहरूप्रति मैले आत्मआलोचना गरेको होइन, फेरि सेनाको कर्तव्यमाथि चाहिँ प्रश्न त उठाउँछु म, त्यो उठाइरहन्छु फेरि पनि। तर उसले सेनाले यो 23 र 24 गते जो विध्वंस मचायो बालेनले है, विदेशीहरूसँग मिलेर जो जेन्जी युवाहरूलाई दुरुपयोग गरेर यिनीहरूले जो बर्बादी गरे, त्यहाँ सेना फसेको भए चाहिँ बर्बाद हुन्थ्यो, हुने रहेछ भन्ने चाहिँ त्यो अहिले पछिल्ला चाहिँ गतिविधिहरूबाट पनि त्यो कुरा बुझिएको छ। र भोलिका दिनमा यिनीहरूले देशलाई शान्ति, उन्नति र प्रगतिको मार्गमा लैजाने कुनै पनि सम्भावना देखिँदैन, यिनका बुद्धिले केही पनि देखिँदैन है। त्यो बडा रमाइलो, त्यो सत्य बोल्ने मान्छेले सत्य बोलिहाल्छ। मलाई बडा रमाइलो सुन्न मन लागेको त्यो शिक्षा मन्त्री महावीर पुनले, उनी मन्त्रालयमै त्यहाँ आफ्नो बस्ने बेडको व्यवस्था गरे, त्यहीँ खाने त्यहीँ बस्ने व्यवस्था गरे बसे। त्यो पनि एक राम्रो पक्ष हो, त्यसलाई म नराम्रो पक्ष भन्दिनँ। त्यो उनको आफ्नो स्वाभाविक चरित्र हो, उनको स्वभाव हो त्यो है। त्यस्तो हुन्छ मान्छे, आफ्नो मुडमा चल्ने मान्छे हुन्छ र समाजमा केही परिवर्तन ल्याउनका निमित्त त्यस्तै मान्छेले काम गर्ने हो जो मुडी हुन्छ है, जो अर्काको कुरा त्यति सुन्दैन, आफूलाई लागेको कुरा सत्य के हो असत्य के हो भन्ने कुरा जान्दछ र जे गर्नुपर्ने हो त्यो गर्न तयार हुन्छ।
त्यस्तै मुडी मान्छेले हो गर्ने। त उहाँले भन्नुभयो, प्रश्न गरे पत्रकारहरूले, शिक्षा मन्त्री हुनुभयो, अब तपाईँ के गर्नुहुन्छ भनेर भन्दा, होइन अहिले मैले के गर्ने, म तत्काल यसो गर्छु, मैले कसरी भन्ने, म किताब बेचेर हिँड्दै थिएँ, मलाई छोपेर मन्त्री बनाएपछि अब मैले के गर्ने, अब प्रयास गर्छु, राम्रै गर्छु भनेर उहाँले जे भन्नुभयो। त त्यस्तो खालको त्यो सबैको त्यही हो। यो कोही पनि म यो यहाँ यस्तो खालको स्थिति निर्माण हुन्छ, म अर्थमन्त्री हुन्छु, म गृहमन्त्री हुन्छु, म सञ्चार मन्त्री हुन्छु, म शिक्षा मन्त्री हुन्छु, कसैले कल्पना गरेका थिएन। यिनलाई चिट्ठा परेको हो। त चिट्ठा परेकाहरूसँग योजना हुँदैन। योजना त त्योसँग हुन्छ जसले निरन्तर आफ्नो राष्ट्रको रक्षाको निमित्त सङ्घर्ष गरिराखेको छ, निरन्तर जसले यो राष्ट्रलाई र दुनियाँलाई चाहिँ परिवर्तनको धारमा लैजाने सोच विचार र त्यो खालको एउटा योजना बनाएर बसेका हुन्छ, त्योसँग चाहिँ यस्ता प्रश्नको उत्तर हुन्छ, अब अन्यथा चाहिँ हुँदैन। मलाई त्यो रमाइलो लाग्यो, सत्य पनि त्यही हो। त्यसो भए उनीहरूले अब बालेनले कहाँ लैजान्छ देशलाई, म चाहिँ सुशीला कार्कीलाई चाहिँ भन्दिनँ, बालेनले कहाँ लैजान्छ त्यो हेर्नुपर्ने छ। त नेपालीहरूले जसरी बालेन बालेन भने, कुनै न कुनै दिन नेपालीहरूले छाती पिटी पिटी रुनुपर्ने दिन आएन भने त्यो दिन मलाई कसैले पनि यो फटा रहेछ भनेर मलाई भन्न सक्छ, म सुन्ने छु त्यो दिन। नभए नेपालीहरूले चेत्नेछन् कि बालेनलाई हामीले चाहिँ समर्थन गर्नु, बालेनलाई बडा भाग्य विधाता जन्मियो भनेर ठान्नु ठुलो अभिशाप भएछ हाम्रा लागि भन्ने दिन त्यो धेरै टाढा छैन, त्यो नजिकै त्यो दिन आउनेवाला छ। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।